हेलो गाइज, नमस्ते, welcome back my new vlog. आज चाहिँ हामी फेरि मार्फादेखि चाहिँ अब हामी मुस्ताङ, अप्पर मुस्ताङको लागि चाहिँ अब लाग्यो हैन।
मार्फाको चुस्की लिँदै
अब सबै साथीहरू चाहिँ आउनु भएको छ, हामी अब लाग्यो है साथीहरू। हजुर म लिएर छु चप्पल त। साथीहरू हामी चाहिँ जोमसोममा छौँ है। जोमसोममा चाहिँ नास्ता खाने, अनि त्यसपछि नास्ता खाइसकेपछि हामी अप्पर मुस्ताङको लागि चाहिँ हिँड्दैछौँ है त। अनि हजुरहरूलाई चाहिँ मैले आजको भिडियोमा चाहिँ अलिकति अपडेट गर्दै गर्छु के छ हजुरहरू चाहिँ। यो चाहिँ मुस्ताङ जिल्लाको जोमसोम भन्ने ठाउँ हो। अनि यो चाहिँ एकदम खतरा छ है त, हामीले फिल्महरूमा देखिरहेको छैन सर, छैन। अलि माथि जानुपर्ने हो कि त यतै नजिकै खानुपर्ने हो। यो पारी चाहिँ यस्तो हिमाल देखिरहेको छ है साथीहरू, हेर्नु त। यो पछाडि देखिने हिमाल चाहिँ निलगिरी हिमाल, एकदम नजिकबाट चाहिँ हामीले देख्न सकिन्छ होइन। हेर्नु चाहिँ हिमाल यति नजिकबाट छ कि जोमसोममा। अनि यहाँ चाहिँ एउटा जोमसोमको नजिकै चाहिँ एयरपोर्ट पनि छ। अनि एयरपोर्टमा चाहिँ हामी यसरी बसेर अनि त्यसपछि नास्ता खाइसकेपछि हामी चाहिँ भोलिको लागि चाहिँ आजको लागि चाहिँ माथि अप्पर मुस्ताङको लागि चाहिँ जाँदैछौँ है त। ओके ल साथीहरू, हामी चाहिँ फेरि लाग्यो है अब जोमसोमदेखि माथि अप्पर मुस्ताङको लागि चाहिँ नास्ता खाएर अब हिँडिसकेका छौँ। यो चाहिँ आर्मी क्याम्प हो यो जोमसोमको। हजुर
होइन, पैसा होइन भन्नाले त्यो
ल भरत भाइहरू चाहिँ आज चाहिँ हामी अगाडि है त, हिजो पछाडि थियौँ होइन, आज चाहिँ हामी अगाडिबाट ती हजुरहरूलाई चाहिँ लाइभ देखाउँछौँ, भिडियोहरू बनाउँछौँ है त।
एकदम
साथीहरू हेर्दै गर्नु पर्यो।
हेर्दै गर्नु पर्यो।
अनि
पऱ्यो भने अलिक टलक्क पैसा राखेर आउनु।
एक्लै पैसा फेरि कुन हो,
एक्लै 400 को नास्ता खाइयो गाइस। अलिकति गाँठ चाहिँ बोकेर आउनु पर्ने रहेछ यो ठाउँमा आउनु।
तर यहाँ चाहिँ अलिकति पैसा नहुने मान्छेलाई त गाह्रै छ,
गाह्रो एकदम त लिमिट पैसा लिएर आउँछु भने त्यो चाहिँ काम छैन है।
लिमिट पैसा लिएर आउने त काम छैन।
अलिकति ब्याकअपमा चाहिँ टन्नु राख्नु पर्दो रहेछ।
ए हाम्रो भण्डारी सर हुनुहुन्छ ल, हाम्रो अलिकति अग्रज सरलाई चाहिँ स्वागत छ हाम्रो भिडियोमा।
हाम्रो अग्रज हो
अनि गुरुजी होइन,
यसमा चेतना चाहिँ त्यो
बहुत चेतना मिल्ने हो कि मान्छे पनि कति हो कि होइन, त्यो भने गेस्टलाई त अलिकति हुन्छ नि होइन।
मान्छे
होइन, फेरि हामी गएको ठाउँमा त बवाल
गेस्ट भन्ने यो त यहीँको
कोही कोही मान्छे हेरिकन हुँदो रहेछ कि।
के
त्यत्रो फ्लाइटमा जानुहोस् क्या, के हो र?
होइन, यो अलिकति भिडियोको लागि ए त्यो पनि हो फेरि।
नेट चलिरहेको त नेट चल्दैन।
दाइ तपाईँ लाइभमा जानुहोस्, म भिडियोमा गरौँ
अब कागबेनी आउनको लागि चाहिँ 5 किलोमिटर छ। अब नहल्लिकन बस्नु त नभन्नु, के भन्नु, बाटो यस्तै छ
नहल्लिकन बस्नु
तर यहाँ दुला चाहिँ के को दुला होला त्यस्तो हो त?
सर।
Please cooperate guys, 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 ladies and lords.
यस्तो हुन्छ ठुलो क्यामेराहरू क्या, त्यो भिडियो गर्ने
हजुर, यो पेरेमगीतको सुटिङ भएको
के यो यही नै होला होइन यो फिल्म।
कस्तो हुन्छ।
चिज चाहिँ यस्तो कहाँ खोजेको। तर एउटा अनौठो कुरा, यो नेपालको मरुभूमि भनेर चिनिन्छ, तर यहाँ चाहिँ होइन, अप्पर मुस्ताङ माथि हो, तर यहाँ पानी चाहिँ छैन, पानी भएको मरुभूमि। गाइस माथि ठाउँ ठाउँमा ट्याक्क होटलहरू रहेछ, देखिरहेको छु यहाँ चाहिँ मैले। यहाँ मामाहरूको चेकिङ छ कि जस्तो लाग्यो मलाई। ओ माथि त घर छ त,
मामाहरू होइन, टुरको लागि हिँडेको हो साथीहरू
माथि बबाल घर छ त्यहाँनिर चाहिँ है।
एकदम। ल ल ल ल फोटोसुट
बुलेट गाई बुलेट
ल फोटोसुट
चोक लामताम र उवाले यो रहेछ।
यो यहाँ पछाडि हिमाल ट्याक्क गाइस, हामी चाहिँ हिमाल पढेर हिमाल पारीको जिल्ला भन्नु होइन, हिमाल पारीको जिल्ला भन्नुहुन्छ होइन।
हजुर किन ए यो हो नि गाइस, यो हो नि त तरिका।
ओहो साथीहरूले टाउकोमा
कागबेनी मुक्तिनाथ नगएर चाहिँ हामी अप्पर मुस्ताङ जान्छौँ। अनि त्यसपछि अप्पर मुस्ताङबाट चाहिँ फर्केर फेरि कागबेनी मुस्ताङ मुक्तिनाथतिर गएर चाहिँ दर्शन गर्छौँ। आज चाहिँ अप्पर मुस्ताङ पुगिन्छ। हेरौँ कति घन्टा, 5 7 7 8 घन्टा लाग्छ अरे, के सोधेको कति लाग्छ अरे।
होइन त्यत्रो लाग्दैन अरे, होइन मैले 5-6 घन्टा लाग्छ।
कागबेनी पनि 2 किलोमिटर भन्दै दिएको छ, तर तल्लो बाटो रहेछ।
बाटो खतम छ भन्छ यहाँ,
बाटो त खत्तम हो कि माथि बिचोको बिचो।
हिजो छ अरे कि हिजो त यति गर्छ होला, यस्तो चिज छ फिल्मको सुटिङ गर्छ
हामी चाहिँ अब हिँड्यो साथीहरू ल अप्पर मुस्ताङको लागि।
मरुभूमि छ यहाँ
अनि हेर्नु त त्यो पारी कस्तो छ, पुरै हिउँ हो के त, पग्लेर गएको पुरै।
पग्लेर
दाइ अहिले नेट चलेको क्या, उता त लाइभ हाल्न सक्यो।
अब चाहिँ अफरोड सुरु भयो है। अब हामी चाहिँ अफरोड हुन्छौँ। अब धेरै छ अरे होइन बाटो अफरोड, अब कति छ अनि कति लाग्छ त्यो कुरा चाहिँ हजुरहरूलाई देखाउने छु मैले होइन। मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, फेसबुकलाई चाहिँ फलो गरिदिनु होला होइन। अनि मेरो भिडियोहरू चाहिँ हेरिराख्नुहुन्छ साथीहरू, फ्रेन्डहरू अनि सब्सक्राइबर हुनुहुन्छ भने अनि मुस्ताङको बाटो चाहिँ यस्तो छ होइन।
सजिलो हुनुपर्छ कि सही हो।
तर माथिको एउटा भिडियो सुट चाहिँ गर्नु
होइन गराउनु पर्छ।
एउटा
एउटा होइन बवाल गर्नुपर्छ। ल अर्को बेलामा माथि हिउँ परिरहेको देख्दै त
कागबेनीमा छ क्या, कागबेनीमा बस्दा बनाउनु। ल साथीहरू हेर्नुहोस् है, यहाँ चाहिँ खोला, हिउँको खोला हो यो, यस्तो धेरै
तर हिजो कसै त्यहाँ के भयो के भयो ढिला हिजो त्यो मलाई खासै त्यहाँ बेसी परेन, त्यहाँ यताउति त्यहाँ अब राम्रै रहेछ कि माथि लाइभ
नेटले कामै गरेन।
काम गरेको। ए मैले त उसबाट लाइभ गरेको तपाईँले त्यहाँबाट ढोकाबाट। गाइस हामी चाहिँ हो यतै छ
बन्द गर्नु भन यार।
होइन किन
ल अब चाहिँ भिडियो बनाउँदै हिमालय साथी हो, हिमाल।
अब मेरै त फेसबुकमा त हाल्दैन कि फेसबुकमा अब हाम्रो लामो भिडियो हाल्ने जान्न।
धेरै चाहिँ अपलोड छ है, अनि त्यस कारणले गर्दा पनि हामी भिडियो चाहिँ राम्रो बनाउन नसके तापनि
हामीले बुझ्छौँ राम्रो दिने कोसिस गर्छौँ।
राम्रो बनाउने कोसिस चाहिँ गरिरहेको छौँ साथीहरू है। के परस आउँदो साथीहरू यार, मैले
के मैले यता त छैन अब
यसो कुना सुना लगाम साइड
यता बुढा आइजन गराउँदो
फोटो चाहिँ रहेछ, यति भए पनि
यतिमा रहेछ कि
लगाएको। यो उ रहेछ कि एउटा कुनै अनौठो छ, अनौठो।
नेचुरली हुन्छ गाइस तर
वाउ,
कता यसो देखिन भए हुन्थ्यो यार। यहाँ गाउँमा
छुसाङ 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 ओह्रालो अझै 97 किलोमिटर। हेर्नु है, हामी चाहिँ छुसाङ भन्ने ठाउँमा आइसक्यो। यहाँ चाहिँ अब यहाँबाट 97 किलोमिटर छ अझ मुस्ताङको लागि। 97 किलोमिटर त पुरै पोलतिर त हो नि। अब त्यहाँ चाहिँ 97 किलोमिटर चाहिँ हामी माथि जान्छौँ, त्यसपछि चाहिँ अझै लाग्छ 2-3 घन्टा पुरै होइन। त्यसपछि लाग्यो भने चाहिँ हामी त्यति बेला
जाउँ
गएर चाहिँ आउँछौँ साथीहरूले। ल साथीहरू हेर्नुहोस् है, यो वाउ, यो भ्यू चाहिँ हामी चाहिँ अहिले ठ्याक्कै छुसाङ भन्ने ठाउँमा छौँ। फोटो सेसन हुँदैछ,
अलिकति चिसोले चाहिँ भेटाउँदैछ,
चिसोले चाहिँ भेटाउँदैछ, नाकहरू सबै बन्द भइसक्यो, अनि अक्सिजन कम हुँदै हुँदै गइरहेछ।
बन्द भइसक्यो, अक्सिजन अब कम हुँदैछ।
जति अक्सिजन कम हुन्छ त्यति गाह्रो हुँदै जान्छ हामीलाई होइन।
ब्यालेन्स बिग्रिन सक्छ को।
यस्तो दामी छ होइन, आमामामा, नेपालको स्याउ खानुमा पहिलोचोटि उताबाट टिपेर स्याउ खायो साथीहरू होइन, यस्तो मिठो छ क्या, 5000को स्याउ।
5000को त्यही पनि 5000को
आफै टिपेर खा हो।
खासमा के भन्ने साथीहरू, यसमा चाहिँ रहस्य छ है, पछि भनौँला यसको कुरा। खासमा स्याउ चोरेपछि 5000 फाइन लाग्दो रहेछ। त्यो ल्याएछौँ है, 2-3वटा स्याउ चोरेर ल्याएको, त्यही भएर भनेको थाहा छ।
तर अन्तिममा फेरि सोधे हो,
यहाँ चाहिँ लास्टमा फेरि के हुन्छ भन्दाखेरि थाहा छ, त्यो चोरेको भेट्यो भने त हजुरहरूलाई चाहिँ 5000 फाइन लाग्छ। त्यही भएर एकचोटि यो हजुरहरूलाई भिडियोको लागि चाहिँ अनि सोधेको हो, सोध्नु भएको रहेछ ल त्यसो भए।
सोधेर मात्र टिप्नु होला। चोर्यो भने 5000 हो, सोधेर टिप्नु होला।
बवाल वाउ,
सधैँ लेखमा हो नि रेशम रमाउने
हो कि हो
घाम यार अझै।
कोरला अझै 52 किलोमिटर है साथीहरू। हामी चाहिँ कहाँ यो भन्ने कुरै थाहा भएन। यो के हो, डिजल पेट्रोल पाइन्छ भन्ने लेखाएको छ के अरे त्यसमा त।
यो टाइममा यो
घमी रहेछ, घमी मुस्ताङ।
लाइभसम्म
साथीहरूले घमी, यो घमी विद्यालय पनि रहेछ।
हो यार। घमी ए सोल्टी भए
के छ सल्टी
हो
खाजा घर यहाँ रहेछ के अरे।
लेडिज एन्ड लडाच।
यहाँको यो चौरी गाई भन्छ। गाई हामी चाहिँ यो लोमान्थाङ भन्ने ठाउँमा चाहिँ घुमेर हजुर धेरै रहेछ सर। म हामीले देख्दाखेरि थोरै भन्ने हो। हामी चाहिँ सर भोयल सर, छविलाल भाइ अनि यता भाइ हाम्रो कपुर भाइ मिलेर चाहिँ हामी तिनजना चारजना मिलेर चाहिँ हामी लोमान्थाङको बजार घुम्दैछौँ साथीहरू। एकदम चिसो छ होइन। अनि आजको बास चाहिँ यतै हुन्छ जस्तो छ, किनभने हाम्रो गाडी चाहिँ अलिकति समस्या आएको कारणले गर्दाखेरि बनाउन टाइम लाग्ने भयो। अनि अप्पर मुस्ताङ चाहिँ जान सकिएन आजको लागि। अनि अप्पर मुस्ताङ चाहिँ भोलि जान्छौँ हामी। अनि त्यसपछि हजुरलाई चाहिँ त्यसको बारेमा भिडियोहरू लिएर आउँछु है त। ओके, सी you सुन साथीहरू है। एकदम यो चाहिँ गुम्बा, यहाँ चाहिँ कोरोला बेकरी पनि रहेछ यहीँ।